क्यानाडा सिरिजमा रहेको टिम नेपालले क्यानाडाबाट फर्किँदाखेरि WCL, CWC League 2 World Cup क्वालिफायरको लागि 2 पोइन्ट 1 पोइन्ट बटुलेर फर्केको छ। 4 म्याच खेलेको नेपालले 3वटा गेममा हार र लास्ट गेममा वर्षाको कारण म्याच अवरुद्ध भएर 1-1 पोइन्ट ओमनले र नेपालले 1-1 पोइन्ट बाँडेको छ। र नेपालको आउँदो गेमहरू CWC league 2 को आउँदो गेमहरू चाहिँ अब USA tour रहेको छ, जसमा एउटा USA छ, अहिले जो UAEलाई 330 रन बनाइरहेको, 340 रन बनाइरहेको छ। अर्को स्कटल्यान्ड छ जो अस्ट्रेलियालाई टक्कर दिइरहेको छ र अर्को नेपाल छ। कुरा गर्नुपर्दा दुईवटै पोइन्टको फर्स्ट र सेकेन्डमा छन् पोइन्ट टेबलको। स्कटल्यान्ड 1मा छ, 2मा USA छ, अनि क्यानाडासित त अब हारिहाल्यो। अनि त्यस्तै गर्दै अब ओमन, नामिबिया पनि नेपालभन्दा धेरै माथि पुगिसक्यो। ओमनको 3 थियो, आजको 1 पोइन्टले ओमन पनि 4 पोइन्टमा पुगिसक्यो। 3 थियो, नेपालले एउटा जित्यो 5, आजको 1 पोइन्टले 6मा पुग्यो ओमन चाहिँ। नेपाल चाहिँ 3मा पुगिरहेछ। ओमनलाई पनि दुईवटा गेम घाटा लाग्यो, दुईवटा विदाउट रिजल्ट भयो। यो सिरिजको सर ओभरअल कुरा गर्नुपर्दा म्याचको कुरा गरौँ पहिला। म्याच चाहिँ T20 series चाहिँ यही क्यानाडामै T20 खेल्नेछ। नेपाल, ओमन, नेपाल र क्यानाडा तिनवटा देश चाहिँ दुई दुईवटा T20 game खेल्नेछन्। 28, अब एउटा लास्ट गेम छ क्यानाडा र ओमनको, त्यो 24 26को हुन्छ भनिसकेपछि 28को चाहिँ 28बाट नेपाल क्यानाडाको पहिलो म्याच रहेको छ। अनि 28 अनि 30को ओमन क्यानाडा, अनि फेरि 32 2 गरेर नेपाल चाहिँ T20 series दुई दुईवटा म्याच दुईवटा देशसँग खेल्नेछ। यो सिरिजको ट्रफी ल्यायो भने पनि, बाइल्याटरल सिरिजको ट्रफी ल्यायो भने पनि कन्फिडेन्ट भएर फर्कनेछ। र फेरि युएसएमा 26 अक्टोबरदेखि फेरि अक्टोबर 26बाट नेपाल र स्कटल्यान्डको पहिलो म्याच रहेको छ। अनि 28 अक्टोबरको नेपालको र युएसएको, अनि फेरि 2 सेप्टेम्बरको, सरी 2 नोभेम्बरको फेरि नेपालको र स्कटल्यान्डको, अनि फेरि 4को अनि युएसए र नेपालको गरेर अब लिग टूको म्याच चारवटा म्याच इम्पोर्टेन्ट म्याच चाहिँ यही अब एक महिनाभित्र चाहिँ नेपाल खेल्दैछ। यसको लागि यो तिनवटा T20 game चाहिँ एकदमै इम्पोर्टेन्ट गेम हुनेछ जो क्यानाडामा खेल्नेछन् खेलाडीहरू। यसमा त पर्फर्मेन्स दिन्छन् होला कुशल मल्ल जसले दिन पाइरहेको छैन, दिपेन्द्र सिंह ऐरी अनि रोहित पनि चल्छ होला। अनि त्यसको लागि अब फेरि अर्को स्क्वाड अनाउन्स गर्छ कि यही स्क्वाड खेल्छ, त्यसबाट चाहिँ अलिकति प्र्याक्टिस हुनेछ। दर्शकहरूलाई जति डिसपोइन्टेड भइरहेको छ CWC league टूबाट, त्यस डिसपोइन्टेडलाई चाहिँ उसले मारिदिनेछ, पर्फर्मेन्स दिएर मार्नेछन् T20 performance दिएर केटाहरूले भन्ने चाहिँ अब हामीले आशा गर्न सक्छौँ। तर जसै गरे पनि T20मा राम्रो पर्फर्मेन्स दियोस्। यो अहिलेको सिरिजबाट हामीले के सिक्न सकिन्छ भन्दाखेरि अहिलेको यो सिरिजबाट चाहिँ मेन कुरो भनेको नि नेपाली क्रिकेट टिमले प्र्याक्टिस नपुगेकै हो क्या। नेपाली क्रिकेट टिमको लागि प्र्याक्टिस कमै भएको जस्तो लाग्छ क्या मलाई चाहिँ। अब प्र्याक्टिस केटाहरू टिकटक बनाउने, सोमपाल कामी भ्लग बनाउने रेडी ठिक्क छ, कहाँ भ्लग बनाउने, कहाँ इन्टरभ्यू दिन जाने, अनिखेरि अब त्यस्तो छ कि केटाहरूलाई अलिकति गेमप्रति क्रेज चाहिँ दर्शकहरूलाई मात्र क्रेज भयो कि। वर्ल्ड कप खेलेर आइसकेपछि साउथ अफ्रिकासँग क्लोज गेम भइसकेपछि हामीले धेरै, हामी भनेको एकदम खतरा, हामी एकदम क्लोज गइयो, हामी चाहिँ खत्रै हो, यहाँ हौँ, हामी एकदम डेन्जर, हामीले गेम चाहिँ खतरा बनाइयो, हामी चाहिँ एकदम भन्ने भयो के साथीहरूलाई। तर क्रिकेटमा त्यस्तो हुँदैन। क्रिकेटमा 2023मा इन्डिया होस्ट थियो, अनि सुरुको 10वटामा 10वटा गेम जित्यो, तर फाइनलमा जो अस्ट्रेलियालाई अफगानिस्तानले एउटा जीवनदान दिएको थियो, त्यही जीवनदान पाएर अस्ट्रेलियाले लास्टमा हामी हुँदाहुँदै अर्कोले उठाउन पाउँदैन भनेर जो दावेदारी, अब वर्ल्ड कप भनेपछि अस्ट्रेलिया वर्ल्ड कपबाट टाढा चाहिँ छैन, धेरै नजिकको सम्बन्धको छ कङ्गारू र ट्रफीसँग। अनि कङ्गारूले सडप्पै 130 करोड, 1 करोड 30 लाख जनताको सामु सबको मुख बन्द गरेर अस्ट्रेलियाले लिएर गयो।
हो कि अब हाइप हाम्रो छ, हाइप हाम्रो क्राउडको छ, हाम्रो प्लेयरको हाइप छ, अब एनपिएलले हाइप लिइरहेको छ अनि नेपालको क्रिकेट अहिले बाहिर चर्चाको विषय बनिरहेको छ। तर अब त्यो प्रेसर भयो कि स्ट्राइक रेट पनि सुधार्न सकिरहेको छैन। हामीले पछिल्लो अवेमा खेलेको गेमहरूमा हामी लगातार 5मा 5वटा गेम हारिरहेको छौँ। होममा लगातार 3वटा लास्टको गेम हारियो अनि यता गएर लगातार 3वटा गेम हारियो। यता त एक पोइन्ट पनि ल्याउन सकेन। होममा त एउटा म्याच जितेको थियौँ, फेरि जितेको म्याच 15 ओभरमा चेस भइरहेको थियो। ल्याक अफ कन्फिडेन्ट। अनि मेन हार्नुको रिजन चाहिँ के लाग्छ भन्दाखेरि कुनै राजनीति भएर कुनै प्लेयरलाई भित्र बाहिर गराएर होइन, जुन प्लेयरको पनि बराबरको ऊ छ जस्तो लाग्छ, यो टेक्निकल्ली बराबर स्ट्रङ छ जस्तो लाग्छ अनि स्किल वाइज पनि बराबर छ जस्तो लाग्छ। रोहित कुमार पौडेलको ब्याटिङमा कुनै शङ्कै छैन। भीम सार्कीको ओडिआईको लागि, आरिफ शेखको ओडिआईको लागि, गुलसन झा अलराउन्डरको लागि, कुनै पनि सन्दीप लामिछाने बोलिङको लागि कुनै पनि प्लेयरमा केही पनि कमी छ, सोमपाल कामी, करण केसी अनुभव कमी छ जस्तो मलाई लाग्दैन। तर किन जित्न सकिरहेको छैन भन्ने कुरा चाहिँ टिकटक मात्र बनायो क्या खेलाडीहरूले। खेलाडीहरूले एचिभ धेरै गरे जस्तो फिल गर्न लाग्यो क्या। अब त्यो डाउनफल जसको पनि आउँछ। डाउनफलको कुरा गर्दाखेरि विराट कोहलीले अब 2-3 वर्षसम्म सेन्चुरी आएको थिएन, 50 आएको थिएन, त्यस्तो भइरहेको थियो नि त। त्यो हुनाले डाउनफल आउँछ, तर यसलाई चाहिँ स्ट्रङली लिएर जानुपर्छ। यो T20, यो 3वटा T20बाट चाहिँ खत्रै केटाहरू कमब्याक, स्ट्रङ कमब्याक हान्नेवाला छन्। I hope नेपालले खत्रै खत्रै क्रिकेट खेल्नेछ अबको यो सिरिजमा चाहिँ। क्यानाडालाई जो हारको बदला 50 ओभरको बदला T20मा पुरा गर्नेछ। खतरा राम्रो राम्रो 50, राम्रो राम्रो पार्टनरसिप, राम्रो राम्रो स्कोरहरू हामी देख्नेछौँ होइन। अहिलेको अब धेरै कुरा गुमिसक्यो नि त। इमर्जिङ एसिया कपदेखि लिएर एसिया कपदेखि लिएर हाम्रो लागि कति क्रिकेट गुमिसक्यो ल, हामीले सोचौँ त पछिल्लो। त्यो भएर यो सिडब्लुसी लिगको सर्कल चाहिँ गुमाउनु हुँदैन। यस्तो 2023को वर्ल्ड कपमा जिम्बाब्वे गएको नेपाल, 2023को एसिया कप खेलेको नेपाल, 2024को T20 खेलेको नेपाल अब ओडिआई स्ट्याटस 2025मा ओडिआई के क्रिकेटको स्ट्याटस पाउँछ कि नै भन्ने धुकधुक धुकधुक हुन चाहिँ भएन है। हामीले पहिलोबाटै म्याचमा दबाब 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 राख्दै गयो भने चाहिँ पछि हामीलाई अवेमा गेम हुँदा पनि हामीलाई धेरै सजिलो हुनेछ। र त्यही हो, आजको ओमनसँगको गेम क्यान्सल भयो। मेन कुरा भनेको त्यही हो, नेपालले चाहिँ गेम चाहिँ जित्नुपर्छ जसरी भए पनि। अब T20 game चाहिँ सिरिज हात पारोस्। अनिखेरि रह्यो कुरा युएसए टुरको, युएसए टुरमा चाहिँ अब खतरा प्रिपेरेसन गरेर युएसएको टिम त अहिले त डेन्जरै छ, युएईलाई माटो पनि ढुस्नु हानिरहेको छ। अनि अर्को स्कटल्यान्ड अब डेन्जरै छ। खै युएसए त के भयो के भयो, युएसए केही भएको होइन। युएसएले जब पाकिस्तानलाई हरायो, सुपर एटमा गयो, उसको कन्फिडेन्ट बुस्ट भयो। त्यही युएसएलाई होइन हामीले 35मा अल आउट गरेको, 36को टार्गेट दिएको त्यही युएसएले होइन हामीलाई मुलपानीमा। अनि त्यही हो, त्यही किसिमले चाहिँ कन्फिडेन्ट बुस्ट गरेर हाम्रो सन्दीप लामिछानेले रन बनाइरहेको छ। लास्टमा आएर ड्याङ ड्याङ त्यही 49 रन हानिरहेको छ। कभरबाट ड्याङ कि ड्याङ चौका, ड्याङ कि ड्याङ छक्का। गुलसनले, करण केसीले त्यस्तो खतरा खेलिरहेको छ भनिसकेपछि हाम्रो अगाडिको रोहितले, आरिफले के गरिरहेको छ? अगाडिको केटाहरू त अनिल शाह किन टिममा राखिरहेको छ? त्यो हुनाले पर्फर्मेन्स चाहिँ दिनु पर्यो। पर्फर्मेन्स चाहिँ खेलाडीहरूबाट धेरै एक्सपेक्ट गरिरहेको छ दर्शकले। त्योसँग चाहिँ मिट हुन सक्नुपर्छ। मिट हुन सकिएन भने चाहिँ एनपिएल पनि खल्लो हुनेवाला छ, एनपिएल पनि खल्लो हुनेवाला छ। त्यही हो। आजको चाहिँ आज अलिकति डिसपोइन्टेड के भयो भन्दाखेरि, आज अलिकति डिसपोइन्टेड के मेन कुरा के भयो भन्दाखेरि एउटा हुनै नपर्ने कुरो भयो कि आज मेन भनेको। अब अझै हाफभन्दा धेरै हाफ बल्ल गेमको 2 घन्टा रद्द भइरहेको थियो। ओडिआई क्रिकेट भनिसकेपछि 7 घन्टा हुन्छ, 5 घन्टा बाँकी हुँदा हुँदै पनि गेम रद्द गरिदियो कि। 40-40 ओभरको गेम खेलाउन सक्थ्यो, 35-35 ओभरको गेम खेलाउन सक्थ्यो, 30-30 ओभरको गेम खेलाउन सक्थ्यो, 25-25 ओभरको गेम खेलाउन सक्थ्यो।
ल 20 ओभरको गेम त हुँदैन, 25-25 ओभरको गेम बोथ साइड खेलाउनु सक्थ्यो नि त। ठ्याक्क पावर प्लेले 5 ओभर 25 भनिसकेपछि एउटा बोलरले 5 ओभर बलिङ गर्ने 10 ओभरको ठाउँमा, अनि नतिजा पनि निस्किन्थ्यो। त्यो भएको भए हेर्न पनि इन्ट्रेस्टिङ हुन्थ्यो, सिरिजको पनि अलिकति चहल पहल हुन्थ्यो। अब गेम हारिहाल्यो, अब सकियो। ल ठिक छ, let's see. टी20मा चाहिँ दर्शकहरूलाई फेरि क्रिकेटप्रति खेलाडीहरूले मोह माया जगाउनेछन्। Let's see, best wishes team Nepal अहिलेको अपकमिङ टी20। अनि त्यही हो, जय देश, जय नेपाली क्रिकेट।